नाचगान धेरै भयो, प्रार्थना कम्ती भयो। सङ्गति त धेरै भयो, प्रार्थना कम्ती गरिन्छ। तर यहाँ चाहिँ बरु सङ्गति गरेनन्, एक ठाउँमा भेला भएर प्रार्थना गरे, प्रार्थनाको सङ्गति गरे यी व्यक्तिहरूले। अनि बाइबलले के भन्दछ हेर्नुहोस् त, ती व्यक्तिहरूलाई भित्र छिर्नु दिँदैन थियो, पास लिएर जानु पर्थ्यो। तर प्रार्थनाले स्वर्गीयमा गयो, त्यो स्वर्गीयबाट झ्यालखानमा गयो, झ्यालखानबाट फेरि मण्डलीमा आयो। तर हामी धेरैपटक के हुन्छ, मैले गरेको प्रार्थना के चाहिँ काम गर्छ होला भन्ने गर्ने गर्छौँ। तपाईँलाई थाहा छैन, हल्का नलिनुहोस्। तपाईँले गरेको 5 मिनटले मात्रै पनि कसैको जिन्दगी परमेश्वरले बदल्दै हुनुहुन्छ। तर हामी धेरैपटक के भन्छ, मैले गरेको त प्रार्थना त साधारण छ, पास्टर विनयले जस्तो प्रार्थना गर्नु पनि जान्दिनँ, मैले त्यो वक्ताले जस्तो प्रार्थना गर्नु पनि जान्दिनँ, म त्यो व्यक्तिले जस्तो शब्द चलाउनु पनि जान्दिनँ। तपाईँले नजाने तापनि तपाईँले गरेको प्रार्थनाले कसै व्यक्तिले छुटकारा पाउँदैछ। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहूदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रन तयार गरे। यो घटना अखमिरी रोटीको चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनकहाँ पहरा गर्नलाई सिपाहीहरूको 4 टोलीलाई जिम्मा दिए। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोसकोसँग प्रार्थना गरिरहे। सबैले मसँग भन्नु ल, झेल तोड्ने प्रार्थना। म यो अध्ययन गर्दै गर्दाखेरि मजा लाग्यो मलाई है। म जब पनि अध्ययन गर्छु, म चाहिँ कसरी गर्छु भने, म चाहिँ एकदम फरर पढ्दिनँ। म त्यसलाई गाईले जब घाँस खाँदछ, घाँस खाइसकेपछि के गर्छ, ऊ आफ्नो गोठमा गइसकेपछि चबाउँछ नि, एकदम उग्राउँछ। नेपालीमा यसलाई उग्राउँछ भन्छ है, इङ्ग्लिसमा खालि च्युइङ नै भन्छ होला, च्युइङ त पहिल्यै गरेको उसले है, मेडिटेसन। ल, त्यसलाई अर्को तरिकाले हामी भन्न सक्छौँ। तर जब पनि हामी गाईले जो म गाईले जस्तो नि के अरे पहिला पढ्यो, अनि त्यसलाई के गर्यो, गाईले जस्तो नि उग्राएर त्यसलाई मनन गर्न थाल्छु है। जब म यो खण्डलाई पढ्दै थिएँ मजा लाग्यो मलाई है, मजा लाग्यो। यहाँ हामी जब पनि हेर्दछौँ भने के भएको छ भन्दाखेरि चाहिँ हेरोद राजाले मण्डलीको विरुद्धमा अत्याचार गर्न लागे। यतिसम्म अत्याचार गरे, बाइबलले के भन्दछ भन्दाखेरि कठोर अत्याचार गर्न लागे। 2 पदमा तपाईँले पढ्नुभयो भने के हुँदछ भन्दाखेरि चाहिँ हेरोद राजाले यूहन्नाका भाइ याकूबलाई पनि के गरे, तरवारले मारे। के गरे अरे? तरवारले मारे। अब यो कुरो गरेको देख्दाखेरि चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ त्यो यहूदीहरू चाहिँ खुसी भए। मण्डलीलाई जब पनि एकदम अत्याचार गरेको देख्दाखेरि चाहिँ यहूदीहरू के भए, खुसी भए। अहिले कति मान्छे पनि त्यस्तै हुन्छ नि है, कोही पास्टरलाई डराएको छ, कोही चर्च भत्काएको छ, ओ के अरे चर्च जिउँदो के अरे जलाइदिएको छ भने अरू मान्छे के हुन्छ, एकदम खुसी हुँदछ। यहाँ पनि के देख्दछौँ भन्दाखेरि चाहिँ एकदम खुसी भए। प्रभुको चेला याकूबलाई मार्ने बित्तिकै त्यो पनि कसरी मारे, घाँटी रेटेर मारे, तरवारले मारे है। तरवारले मारिसकेपछि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि यहूदीहरू खुसी भए। अब इमेजिन गर्नुहोस् है, यो दृश्यलाई कल्पना गर्नुहोस् त। अहिले तपाईँ र मेरो अलिकति गाडी ठोक्यो भने पनि तपाईँको दिमागमा कस्तो कस्तो सोचाइ आउँछ? अबुई आज त सानो कारले ठोकायो, ठुलो will के अरे 4 चक्के होइन 10 चक्के भएर भएको गाडीले चाहिँ मलाई ठोकाएको थियो भने चाहिँ मेरो हालत चाहिँ के हुन्थ्यो भन्ने सोचाइ त आउँछ नि। तपाईँ आफै विचार गर्नुहोस् न, यो खण्डमा अहिले याकूबलाई मारेको छ, अब अर्को चेलालाई पनि के गर्यो? अब गिरफ्तार गर्नका लागिलाई रेडी भयो। अब सुन्नुहोस् है, जब तपाईँले 4 पदमा पढ्नुहुँदछ के भन्दछ, हेरोदले पत्रुसलाई पनि गिरफ्तार गरेर के गरिदिए? झ्यालखानमा हालिदिए। हेर्नुहोस् है, झ्यालखानमा हालिदिए, हाली मात्रै दिए। अब क्रिस्चियनहरूको अवस्था चाहिँ कस्तो चाहिँ भयो होला यहाँ? याकुबलाई पनि घाँटी रेटेर मारिहाल्यो, तरवारले मारिहाल्यो। अब पेन्टेकोस्टको दिनमा कत्रा प्रचार गर्दाखेरि चाहिँ एकैचोटि 3000ले बाँचेको पहिलो प्रचारक पत्रुस है। अब अर्को भाषाले भने पनि अरू चेलाहरूले पनि सोचेका थिए होलान् कि पत्रुस चाहिँ हाम्रो नाइके हुन्छ, तर अब त्यही नाइकेलाई के गर्यो? गिरफ्तार गरेर जेलमा हाल्यो। अब जेलमा हालिसकेको बादमा के भयो त भन्दाखेरि चाहिँ पत्रुस चाहिँ कसरी सुत्दैछन् थाहा छ? पत्रुस के अरे तपाईँले यो खण्डलाई पढ्नुभयो भने चाहिँ करिबन 3वटा दैलोदेखि 3वटा 4वटा दैलोदेखि भित्र झ्यालखानमा चाहिँ पत्रुसलाई राखेको छ। अनि पत्रुसलाई राख्दाखेरि राति सुत्दाखेरि चाहिँ के गरेको छ भन्दाखेरि 4जना सिपाहीहरूले पत्रुसलाई हेर्नु पर्थ्यो। त्यो 4जना मध्येमा 2जना सिपाही चाहिँ के गर्थ्यो भन्दाखेरि पत्रुस यो बिचमा सुत्यो भने एउटा सिपाही यहाँ सुत्थ्यो, एउटा सिपाही अर्को बिच अर्कोपट्टि सुत्थ्यो। अनि पत्रुसलाई चाहिँ बिचमा, त्यति मात्रै होइन, पत्रुसको हातहरूमा दुईटा, एउटाले मात्रै होइन, दुईटा चेनले बाँधेको छ। यहाँ तपाईँले 4मा पढ्नुभयो भने पाउनुहुँदछ। यहाँ बाइबलले के भन्दछ, सिपाहीका 4 टोलीकोलाई जिम्मा दिए। तर यो तपाईँले कहाँ पाउनुहुँदछ दुईटा साङ्लाले बाँधेको भने त्यो चाहिँ 6 पदमा पाउनुहुँदछ। हेर्नुहोस् है, अब पत्रुसलाई कन्फर्म भयो होला, अब जसरी याकुबलाई मार्यो, अब मेरो पनि दुर्दशा त त्यस्तै रहेछ। हेर्नुहोस् है, याकुबलाई त बरु मारिहाल्यो ठिकै छ, तर उसको चाहिँ अवस्था कस्तो छ भन्दाखेरि कस्तो चाहिँ लाग्छ होला हेर्नुहोस् त। अहिले तपाईँलाई राति सुतेर कसैले खुट्टा मात्रै छोइदियो, हातले अलिकति छोइदियो भने तपाईँलाई कस्तो रिस उठ्छ। तर पत्रुसलाई त त्यस्तो भएको छैन। पत्रुसको त बिचमा सुताए, एउटा सैनिक यो भाग्छ कि भनेर अर्को सैनिक पनि सुतेको छ दाहिनेपट्टि, देब्रेपट्टि पनि अर्को सैनिक सुतेको छ। अनि साङ्लाले बाँधिदिएको छ 4जना मध्येमा। अब दुईजनाले त रुँगिरह्यो होला नि त, रुँगिरह्यो होला। तर अब सुन्नुहोस् है, अब सुन्नुहोस् है, अब तपाईँ र मेरो जीवनमा पनि के हुन्छ, कोही कोही बेला यस्तै परिस्थितिहरू हाम्रोमा पनि आउँछ है, हाम्रोमा पनि आउँछ। यता अलिकति हल्यौँ भन्यौँ यता पनि समस्या छ, यता हल्यौँ त्यता पनि समस्या छ, अगाडि जाउँ त्यता पनि समस्या छ, पछाडि जाउँ त्यता पनि समस्या छ, सबैतिर समस्या समस्या। हामीलाई पनि कोही कोही बेला के लाग्छ, झ्यालखानमा पसेको जस्तो लाग्छ, झ्यालखानमा पसेको जस्तो लाग्छ। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ दुष्टले, हेर्नुहोस् है, हाम्रो अवस्था यस्तो भए तापनि 5 पदमा एउटा राम्रो कुरो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसरी पत्रुसलाई झ्यालखानमा के गरे, राखिए। सबैले भन्नु तर, सबैले भन्नु तर। हेर्नुहोस् है, अब यहाँ पत्रुसलाई झ्यालखानमा राख्यो, झ्यालखानमा राखिसकेपछि तरले अलिक पर सार्छ। अब मण्डलीले के गर्न लागे, प्रार्थना गर्न लागे। के गर्न लागे अरे? अनि यो कुरोले गर्दाखेरि चाहिँ मलाई पनि प्रार्थना गर्न धेरै इच्छा लाग्छ। किन इच्छा लाग्छ थाहा छ? शैतानले हाम्रो लागिलाई जेल बनाए तापनि, हाम्रो लागिलाई बन्धन ल्याए तापनि, हाम्रो लागिलाई रोग ल्याए तापनि, हाम्रो लागिलाई हो विभिन्न समस्या लिएर आए तापनि नि, शैतानले जेल बनाए तापनि हामीलाई बन्धनमा पार्नका लागिलाई परमेश्वरले चाहिँ शक्तिशाली प्रार्थना हामीलाई दिनुभयो। हेर्नुहोस् है, devil has make a prison but God has given a prayer. परमेश्वरले हामीलाई के दिनुभयो? प्रार्थना दिनुभयो। सबैले भन्नु, प्रार्थना दिनुभयो। जसै मण्डलीले प्रार्थना गर्न लागे, बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ स्वर्गीयदूत आएर चाहिँ के गर्न लागे, पत्रुसलाई हो के अरे कुममा ठ्यापठ्याप पारेर चाहिँ थपथपाएर चाहिँ उठ उसलाई त दर्शन जस्तो लाग्यो, म शरीरमा मैले छुटकारा पाएँ के त भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ दुईटा गेट पार गरेर ऊ आइसक्दछ। तर म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि चाहिँ हामी पनि यस्तो परिस्थितिमा छौँ भने नि एकजनाको प्रार्थनाले मात्रै केही काम गर्दैन। यहाँ हामी देख्दछौँ भने पत्रुस झ्यालखानमा हुँदाखेरि चाहिँ सामूहिक प्रार्थना गरेको छ, मण्डली मिलेर प्रार्थना गरेको छ। कोही केही बेला कुनै कुनै समस्या हामीबाट गएन भने हामी सामूहिक प्रार्थना गर्न आवश्यक छ। सबैले मसँग भनौँ न आमेन। जसै यहाँ सबै मण्डलीले पत्रुसको लागि प्रार्थना गर्दैछ, सामूहिक प्रार्थनाले चाहिँ उता के गरेको छ, पत्रुसलाई झ्यालखानबाट छुटकारा दिएको छ। अब सुन्नुहोस् है, अब तपाईँलाई पनि लागेको होला कि पास्टर बाबुले किन सबै मण्डलीलाई प्रार्थनाको लागि, उपवासको लागिलाई डाक्नुभयो, किन चाहिँ सबैलाई रिक्वेस्ट गर्नुभयो भन्दाखेरि नि, किन कुनै न कुनै, कुनै न केही, केही न केही कुरोको झ्यालखानमा छ, झ्यालखानमा छ। यो प्र्याक्टिकली यो के अरे मानिसले बनाएको झेलको कुरा मात्रै होइन। कोही ड्रग्सको झेलमा छ, कोही चिन्ताको झेलमा छ, कोही निन्दाको झेलमा छ, कोही बिरामको झेलमा छ, कोही अविश्वासको झेलमा छ, केही न केही कुरोको झेलमा छ। तर अब मण्डलीले गर्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि कसैलाई झेलखानमा देखेपछि चाहिँ एक्लै प्रार्थना गर्नुभन्दा पनि नि ज्यादा एक्लै पनि गर्नुहोस्, तर मण्डली जब हामी एक भएर सामूहिक प्रार्थना गर्नका लागि आउँछौँ नि, त्यतिखेर चाहिँ परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्छ। सबैले मसँग भनौँ न आमेन। हामी भन्न सक्थ्यौँ म र कौशिला या चर्चको लिडरहरू मात्रै ल फास्टिङ बस्नु है भनेर भन्न सक्थ्यो, तर सबै मण्डलीलाई किन बोलाएको भन्दाखेरि चाहिँ मलाई लाग्छ पिट्सबर्गमा कुनै न कुनै अविश्वासको झेल बनिएको छ, यहाँ ड्रग्सको झेल बनिएको छ, यहाँ बिरामको, क्यान्सरको, भाइरसको हरेक किसिमको झेल बनिएको छ। तर परमेश्वरले हामीलाई यो पिट्सबर्गमा नियुक्त गर्नुभएको छ। अब जसरी पत्रुसको लागि प्रार्थना गर्दैछ नि, त्यसरी नै हामी पनि यो पिट्सबर्गको लागि प्रार्थना गर्नका लागिलाई भेला भएका छौँ। सबैले मसँग भनौँ न आमेन। यहाँ बाइबलले के भन्दछ? तिनीहरूले झेल बनाए, प्रार्थनाले तोड्ने काम गर्यो। तिनीहरूले साङ्ला बनाए, तर प्रार्थनाले तोड्ने काम गर्यो। सबैले भनौँ आमेन। हामीलाई पनि लाग्छ होला प्रार्थना साधारण हो, तर प्रार्थना साधारण होइन, प्रार्थना साधारण होइन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब मण्डलीले प्रार्थना गर्न लाग्यो, पत्रुस भित्र झ्यालखानमा छ, तर मण्डलीले प्रार्थना गर्न लाग्यो। त्यो मण्डलीको पनि एकजना दुईजनाले होइन, सबै मण्डली आएर चाहिँ के गर्न लाग्यो? प्रार्थना गर्न लाग्यो। सबैले मसँग भन्नु न आमेन। जब हामी प्रार्थना गर्छौँ नि, जब हामी उपवास बस्छौँ नि, त्यतिखेर चाहिँ कसै न कसैको चेनहरू चुटिँदैछ, कसै न कसैको बन्धनहरू छुटिँदैछ, कसै न कसै स्वतन्त्र हुन थाल्दछ, कसैले विश्वास गर्न थाल्दछ, स्वर्गीयको दर्शन पाउन थाल्दछ, जो पत्रुसले पनि यहाँ पाएको छ। सबैले मसँग भनौँ न आमेन। त्यही भएर प्रार्थनाको शक्तिलाई कहिले पनि हल्का नठान्नुहोस्, कहिले नेभर। सबैले मसँग भन्नु त, प्रार्थनाको शक्तिलाई कहिले पनि हल्का नठान्नुहोस्। पत्रुस झ्यालखानमा छ, तर मण्डलीले प्रार्थना गर्दैछ। मण्डलीले देखेको पनि छैन पत्रुस छुटकारा भएको, तर यहाँ प्रार्थना गर्दैछ, प्रभुले उहाँ छुटकारा दिँदै हुनुहुन्छ। हामी यहाँ प्रार्थना गर्दैछौँ, कहीँ न कहीँ पिट्सबर्गमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। हालेलुया। तर आज मण्डलीले सबभन्दा कम्ती गराएको चाहिँ के हो? प्रार्थना। प्रार्थना। नाचगान धेरै भयो, प्रार्थना कम्ती भयो। सङ्गति त धेरै भयो, प्रार्थना कम्ती गरिन्छ। तर यहाँ चाहिँ बरु सङ्गति गरेनन्, एक ठाउँमा भेला भएर प्रार्थना गरे, प्रार्थनाको सङ्गति गरे यी व्यक्तिहरूले। अनि बाइबलले के भन्दछ हेर्नुहोस् त, ती व्यक्तिहरूलाई भित्र छिर्नु दिँदैन थियो, पास लिएर जानु पर्थ्यो। तर प्रार्थनाले स्वर्गीयमा गयो, त्यो स्वर्गीयबाट झ्यालखानमा गयो, झ्यालखानबाट फेरि मण्डलीमा आयो। तर हामी धेरैपटक के हुन्छ, मैले गरेको प्रार्थना के चाहिँ काम गर्छ होला भन्ने गर्ने गर्छौँ। तपाईँलाई थाहा छैन, हल्का नलिनुहोस्।
तपाईँले गरेको 5 मिनटले मात्रै पनि कसैको जिन्दगी परमेश्वरले बदल्दै हुनुहुन्छ। तर हामी धेरैपल्ट के भन्छ, मैले गरेको त प्रार्थना त साधारण छ, पास्टर विनयले जस्तो प्रार्थना गर्नु पनि जान्दिनँ, मैले त्यो वक्ताले जस्तो प्रार्थना गर्नु पनि जान्दिनँ, म त्यो व्यक्तिले जस्तो शब्द चलाउनु पनि जान्दिनँ। तपाईँले नजाने तापनि तपाईँले गरेको प्रार्थनाले कसै व्यक्तिले छुटकारा पाउँदैछ। म एकजना प्रभुको दास हुनुहुन्छ जसको नाम डेभिड लिभिङस्टोन। यो व्यक्ति स्कटल्यान्डको व्यक्ति, एक समय चाहिँ यति यति धनाढ्य व्यक्ति हेलिकप्टरमा जाँदै गर्दा जाँदै गर्दाखेरि चाहिँ अफ्रिकाको महाघनाघोर जङ्गलमा ऊ पुग्दछ। मान्छे त अफ्रिकामा नाङ्गै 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 हो, अनसिभिलाइज, चेतनै नभएको अनपढहरूलाई देख्दछ। अनि उसले के गर्दछ, त्यो जङ्गलमा गएर चाहिँ ऊ त्यहाँ बस्न थाल्दछ, ऊ त्यहाँ बस्न थाल्दछ, बस्न थाल्दछ। यता घरको मान्छे चिन्ता भयो, कहाँ हरायो डेभिड लिभिङस्टोन, कहाँ गयो भनेर चिन्ता गर्न थाल्दछ। धेरै मान्छेलाई पुरस्कार दिँदछ, यदि डेभिड लिभिङस्टोनलाई कसैले भेटायो भने हामी त्यसलाई पुरस्कार दिन्छौँ। नभन्दै एकजना मान्छेले भेटाउँदछ है। एकजना मान्छेले भेटाइसकेपछि, सर तपाईँको आमा बाबाले खोज्दैछ, जाउँ स्कटल्यान्ड। त्यतिखेर स्कटल्यान्डबाट उहाँहरू इङ्ल्यान्ड सरिसक्नु भएको थियो, उहाँको परिवारहरू चाहिँ त्यहाँदेखि इङ्ल्यान्डमा गएर बताउँदाखेरि चाहिँ हो के अरे इङ्ल्यान्डमा खोज्दैछ तपाईँको लागिलाई, जाउँ भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ, मलाई एक हप्ताको लागिलाई समय दिनु, एक हप्ताको लागिलाई समय दिनु। यो जङ्गलमा सानो ओडारको घर बनाएको हुँदछ। डेभिड लिभिङस्टोनले केही गर्दैन, त्यो घरको एउटा कठा के अरे एउटा हो घरमा गएर उसले बनाएको त्यो घरको माझमा घुँडा टेकेर उसले एउटै मात्रै प्रार्थना गर्छ, प्रभु तपाईँले यो अफ्रिकालाई बचाउनुहोस्। एउटै मात्रै प्रार्थना गर्छ, प्रभु तपाईँले यो अफ्रिकालाई बचाउनुहोस्। एक हप्ताको बादमा यो अर्को मान्छेले भन्छ, अब त सकियो, जाउँ। उसले भन्छ, मलाई अर्को एक हप्ता दिनु। फेरि उसले घुँडा टेकेर भन्छ, प्रभु यो अफ्रिकालाई तपाईँले बचाउनुहोस्। अर्को हप्ता पनि बित्छ। अर्को हप्ता बितिसकेपछि फेरि डेभिड लिभिङस्टोनले भन्छ, मलाई अर्को हप्ता दिनु। यो मान्छेले त्यो यसको डेभिड लिभिङस्टोनले गरेको प्रार्थनाको जीवनलाई देखेर छक्कै पर्छ, जान्छ। ऊ इङ्ल्यान्ड फर्केर जाँदाखेरि अन्तिममा गएर तपाईँको छोरालाई मैले भेटाएँ, किन नल्याएको? अनि यो व्यक्तिले भन्दछ, तपाईँको छोरा छोरा होइन रहेछ, अफ्रिकाको लागिलाई प्रार्थना गर्ने योद्धा रहेछ। नभन्दै नै यो डेभिड लिभिङस्टोनले प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो। जब उसको मृत्यु भयो नि, त्यो मृत्यु हुँदा शरीर इङ्ल्यान्ड लानु दियो, तर मुटु चाहिँ अफ्रिकामै नै गाड्यो, मुटु चाहिँ अफ्रिकामै गाड्यो। अनि त्यसको कैयौँ वर्षको बादमा परमेश्वरको महान दास रेनार्ड बोङ्के त्यहाँ प्रचार गर्नका लागि लाग्नु के अरे जानुहुँदछ। उहाँको सेवकाईको अवधिमा 70 मिलियन मान्छेले प्रभुलाई ग्रहण गर्दछ। कसैले सोध्छ यति परमेश्वरको काम यो अफ्रिकामा किन भएको भन्दाखेरि उहाँले भन्नुहुन्छ, मैले त केही गरेको छुइनँ। यो देशमा एकजना महान प्रभुको दासले घुँडा टेकेर प्रार्थना गरेको थियो, घुँडा टेकेर प्रार्थना गरेको थियो। अनि त्यो व्यक्तिले गरेको प्रार्थनाको कारणले गर्दा आज म कटनी गर्दैछु। हेर्नुहोस् त, कहिले गरेको प्रार्थनाको कटनी आज हुँदैछ। हामी यहाँ मण्डलीमा प्रार्थना गर्दैछौँ नि, यसको परिणाम परमेश्वरले कतै न कतै राख्नु भएको छ। यस कारणले गर्दा वर्ड एन्ड लाइफ चर्च चाहिँ वचन प्रचार गर्ने मण्डली हो, तर वचन प्रचार गर्दा गर्दै प्रार्थना गर्ने मण्डली पनि हो। सबैले मसँग भनौँ आमेन, हालेलुया। डेभिड लिभिङस्टोनको मृत्यु कसरी भयो थाहा छ तपाईँलाई? जब उसले घुँडा टेकेर प्रार्थना गर्दै थियो नि, मान्छेहरू वरिपरि आए, एक हप्ता पनि निस्किँदैन, 10 दिन बित्यो निस्किँदैन। अनि उनीहरूले दैलो फोरेर भित्र निस्किँदा भित्र हेर्दाखेरि त डेभिड लिभिङस्टोन त यसरी प्रार्थना गरिरहेको, यसरी यही आकारमा मरेको थियो, यही आकारमा मरेको थियो। आजको मण्डलीले प्रार्थनालाई हल्का लिँदैछ। मण्डलीले प्रार्थनालाई हल्का लिनु हुँदैन, हल्का लिनु हुँदैन। तपाईँले गर्नुभएको one prayer can change somebody's life. एउटा प्रार्थनाले तपाईँलाई लागेको होला पास्टर बाबुले यो एक हप्ता चाहिँ किन प्रार्थनाको सङ्गतिलाई केही सङ्गति नराखिकन किन चाहिँ घोषणा गर्नुभयो? किनभने नि हामी यहाँ प्रार्थना गरौँ कि हाम्रो प्रार्थनालाई नि यो वालले पनि रोक्नु सक्दैन। हाम्रो प्रार्थनालाई नि यो ट्राफिक लाइटले पनि रोक्नु सक्दैन। हाम्रो प्रार्थनालाई नि केही कुरोले पनि रोक्नु सक्दैन। हाम्रो प्रार्थना नि जहाँ मान्छेलाई स्वतन्त्रता चाहिएको छ नि, जहाँ छुटकारा चाहिएको छ, जहाँ उद्धार चाहिएको छ, त्यहाँ पुग्दछ, त्यहाँ पुग्दछ, त्यहाँ पुग्दछ। सबैले मसँग भनौँ न आमेन। मिश्र देशमा भएको इजरायलीको लागि प्रार्थना गर्ने मोसा थिए। हेर्नुहोस् है, बेबिलोनमा कैदमा भएको व्यक्तिहरूको लागि प्रार्थना गर्नको लागि दानियल थिए। आजको मण्डलीको लागि को छ? हामी छौँ। हालेलुया। हामी आफ्नो है give me give me my name is Jimmy स्टाइलको प्रार्थना गर्छ। आफ्नो लागिलाई मात्रै प्रार्थना सीमित भएको छ। स्वर्गीयबाट आए रे दुईटा डाली बोकेर स्वर्गीय दूतहरू बिहानै गएर सबै विश्वासीको घरमा चेक गरे अरे को कोले के के प्रार्थना गर्छ। एउटा स्वर्गीय दूतको डाली त भरिएर पोख्यो पो अरे। आमामामामा give me give me jeans pant, मलाई जिन्स प्यान्ट देऊ, मलाई यो जमिन देऊ, मलाई त्यो जमिन देऊ, मलाई यो देऊ, त्यो देऊ, त्यो देऊ। उसको डाला त भरियो अरे। अर्कोले चाहिँ कस्तो खालको प्रार्थना गर्छ, धन्यवाद दिन्छ कि दिँदैन, अर्काको लागि प्रार्थना गर्छ कि गर्दैन भनेर त्यो प्रार्थना बटुल्नु जाँदा त तल पिँधमै रहेछ। अरूको लागि प्रार्थना गर्ने अहिले समय नै छैन। तर यीशुले हामीलाई जहिले पनि के भन्नुभयो? प्रार्थना गर। सबैले भन्नु प्रार्थना गर। लुका 18को हेर्नुहोस् है, लुका 18:1 के भन्दछ? लुका 18:1 के भन्दछ भने नि, यहाँ म तपाईँको लागि पढ्न चाहँदछु। आशिष हुँदै हुनुहुन्छ? आज हाम्रो चर्चहरूमा पनि डेभिड लिभिङस्टोन गर्ने जस्तो प्रार्थना गर्ने व्यक्ति भइदिए कति राम्रो हुन्थ्यो। यहाँ त मेरो टर्न आएन है, नेपाली मण्डलीमा त के छ, मेरो टर्न आएन, मेरो लिडको टाइम आएन, मेरो वचनको टाइम आएन, मेरो के अरे सञ्चालन गर्ने टाइम आएन, मेरो कोयरमा उभिने टाइम आएन। तर हामीलाई त्यो व्यक्तिहरूभन्दा पनि ज्यादा नि प्रार्थना गर्ने व्यक्ति चाहिएको छ। किनभने यहाँ चाहिँ पत्रुसको छुटकारा चाहिँ यहाँ कोयर ग्रुपमा उभिएकोले होइन, पास्टरको कारणले गर्दाखेरि होइन, प्रचारकको कारणले गर्दा होइन, प्रार्थना गर्ने व्यक्तिको कारणले छुटकारा भएको छ। सबैले भनौँ न आमेन। यहाँ के भएको छ? निरुत्साहित भयो नि त यिनीहरू। पत्रुसलाई पक्रेर लाँदा त निरुत्साहित भए, तर यीशुले के भन्नुभयो? जस्तो सुकै अवस्थामा पनि निराश नहो, तर के गर? प्रार्थना गर। हेर्नुहोस् है, लुका 18:1 के भन्दछ? तिनीहरूलाई सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भनेर भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। सबैले मसँग भनौँ न आमेन। यहाँ हेर्नुहोस् है, कोही कोही बेला हामी निराश हुने समय आउँछ, तर यीशुले के भन्नुभयो? निराश नहो। पत्रुसको समयमा निराश भएर बसेको थियो भने पत्रुस झ्यालखानबाट छुटकारा हुँदैन थियो। हाम्रो पनि कोही कोही बेला परिस्थिति त्यस्तो हुन्छ, निराश हुने, पुरपुरो हातला म जतिको अभागी विश्वासी त्यही त भन्छ त अहिले, म जतिको अभागी त कोही रहेन रहेछ। कतिजनाले सोध्छ कि अबै भाइ तपाईँको त भाग्य गएछ, अभागी रहेछ तपाईँको त, यहाँ त निधारमा काटिएछ भन्छ क्या। अनि म भन्छु कहाँ अभागी हो म, म त झन् आशिषित व्यक्ति, यो आशिष बस्ने ठाउँ हो यो मेरो त भन्छु, आशिष बस्ने ठाउँ हो भन्छु क्या। कतिजना त्यस्तै त छ त, समस्या हुने बित्तिकै के गर्छ, पुरपुरोमा हात लगाएर म जतिको अभागी त कोही रहेन रहेछ। हिजो अस्ति मात्रै एक हप्ता अगाडि एउटा समस्याले छोड्यो, अब त 2 दिन पनि भएको छैन, अर्को आयो। के भयो? पास्टरले पो कम्ती प्रार्थना गरिदिन थाल्यो क्या हो मेरो लागि। अब ऊ के गर्छ? घरेलु सङ्गतिमा पनि आउँछ, प्रार्थना सङ्गतिमा पनि आउँछ, आमा सङ्गतिमा पनि आउँछ, ताक परे सन्डे स्कुलमा पनि जान्छ। तर निराश हुनुपर्ने केही काम नै छैन। उहाँले समाधान दिनुभयो, निराश नहो तर निरन्तर प्रार्थना गर। हामी चाहिँ के गर्छ? प्रार्थना गर्दा पनि प्रभुलाई आमामा क्या इन्फर्मेसन दिन्छ, हामी क्या जानकारी दिन्छ। प्रभु तपाईँलाई थाहा छ नि कस्तो साह्रो परेको छ, के त गर्नुहोस् न।
प्रभुले त्यो कुरो भन्न चाहनु भएको होइन। यसरी प्रार्थना गर कि तिमीहरूको निराशपन जाओस्। सबैले भन्नु आमेन। हेर्नुहोस् है, परमेश्वरको चिन्ह र चमत्कार देख्ने हो भने चाहिँ नि एक्लै एक्लै हामी पनि प्रार्थना गर्छौँ, तर सामूहिक प्रार्थना गर्नु चाहिँ मान्छेले भुलेको छ, भुलेको छ। म हात राखेर प्रार्थना गरिदियोस् जसले पनि चाहन्छ, तर हामी सबै मिलेर पिट्सबर्गको लागि प्रार्थना गर्नु भन्यो भने चाहिँ सबै कहाँ गर्नु हो, कहाँ गर्नु? तर यो थाहा छैन कि जब हामी सामूहिक युनाइटेड प्रेयर गर्छौँ नि, त्यसले चाहिँ खतरा खतरा काम गर्छ। सबैले भनौँ न आमेन। आज चाहिँ तपाईँ र म प्रार्थना गर्ने व्यक्ति त हौँ, तर सामूहिक प्रार्थना गर्ने व्यक्ति पनि बन्यौँ। सबैले भन्नु त आमेन। प्रार्थनाले चाहिँ प्रब्लमलाई र बन्धनलाई तोड्छ। प्रार्थनाले चाहिँ स्वर्गीयको प्रतिज्ञालाई खोल्ने काम गर्छ। हेर्नुहोस् त, यहाँ मण्डलीले गरेको प्रार्थनाले के गर्यो? बन्धनहरू चुटियो र परमेश्वरको प्रतिज्ञा स्वर्गीयदूत आएर उसलाई छुटकारा गराएको छ। आजको यो बेलुकी म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, तपाईँलाई पनि लागेको होला हामीले प्रार्थना त गऱ्यौँ, के चाहिँ हुन्छ होला, के चाहिँ हुन्छ होला, खोइ जति प्रार्थना गर्यो त्यो मेरो परिवार प्रभुमा आउने कुरै गर्दैन। यहाँ तपाईँले हेर्नुभयो भने नि, यिनीहरूले यति निरन्तर प्रार्थना गरे कि को पत्रुस छुटे कि छुटेन उनीहरूलाई वास्ता छैन। पत्रुस छुटेर आयो, आएर ढकढक पार्दा एउटा लिडिया भन्ने स्त्रीले दैलो फुकाल्दा त अबै ऊ त नि दैलो फुकाल्नु त होइन कि खुर्रो कुदेर गएर चर्चलाई पो भन्छ, पत्रुस आयो, पत्रुस आयो, पत्रुस पत्याउँदैन। उनीहरू पनि प्रार्थना गरे को गरे गर्छ। हाम्रो विश्वासीहरू चाहिँ के हुन्छ थाहा छ? 30 मिनट प्रार्थना गर्छ कि भरे गएर चाहिँ आउँछ कि आउँदैन। त्यो हाम्रो काम होइन। हाम्रो काम के हो थाहा छ? प्रार्थना गर्ने। हाम्रो काम के अरे? हाम्रो काम के अरे? सबैले भनौँ आमेन। आजको यो बेलुकी म तपाईँलाई उत्साह गर्न चाहन्छु है, हामी पनि प्रार्थना गर्नु त्यसरी। हामी देख्दैनौँ होला हाम्रो आँखाले, तर एक दिन परमेश्वरले हाम्रो आँखाको अगाडि ल्याउनु हुनेछ, ल्याउनु हुनेछ। कसैले पनि अन्डर एस्टिमेट नगर्नु, हल्का तरिकाले नलिनुहोस् प्रार्थनालाई, नलिनुहोस् है। तपाईँलाई कतिजनालाई थाहा छैन तपाईँको प्रार्थनाले परमेश्वरको कस्तो कस्तो काम भएको छ। तपाईँलाई थाहा छ छैन? थर्के दाजुले एक समय तपाईँ आफैले गरेको प्रार्थनाले कति ज्वरो निको भएको छ, कति टाउको दुख्ने निको भएको छ, निको भएको छ। हाम्रो युनिसा बहिनीको बाबाले भन्दै हुनुहुन्थ्यो अस्ति, मैले काठ बाँड्दै जाँदाखेरि पास्टर बाबु कतिजना बिरामी रहेछ, हात राखेर प्रार्थना गरेको निको भयो। तर हामी अन्डर एस्टिमेट गर्छ नि त प्रार्थनाको लागिलाई चाहिँ अन्डर एस्टिमेट गर्छ। अन्डर एस्टिमेट गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। हामीले कहिले कहिले गरेको देखिनको प्रार्थना नि अहिले सुनाइ हुँदैछ, सुनाइ हुँदैछ। अनि म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, राम्रो तरिकाले सुन्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि नि, तपाईँ र म यहाँ आज छौँ नि होइन, कसैको प्रार्थना हाम्रो लागिलाई थियो, त्यो भएर तपाईँले छुटकारा पाउनुभयो। अब आज हामी प्रार्थना गरौँ, हाम्रो प्रार्थनाले कसैले छुटकारा पाउँछ। पत्रुस छुटकारा हुनुको लागिलाई कसको प्रार्थना थियो? मण्डलीको प्रार्थना थियो, थियो कि थिएन भन्नुहोस् त? हामीलाई कसैले प्रार्थना गरे, अब हाम्रो काम हो कसैको लागिलाई प्रार्थना गरे। सबैले मसँग भन आमेन, हालेलुया, हालेलुया। त्यो भएपछि यीशुले के भन्नुभयो? निराश नहो। सबैले मसँग भन्नु, आजदेखि उपरान्त जस्तै बन्धनमा पनि, जस्तै नहुने अवस्थामा पनि, बिराममा पनि, रोगमा पनि, बन्धनमा पनि निराश हुने छैन, तर प्रार्थना गर्नेछु। प्रार्थना गर्ने काम हाम्रो, छुटकारा ल्याउने काम परमेश्वरको।
तर हामी के भन्छ, त्यो पास्टर बाबाले त सुने कि सुनेन, प्रभुले के सुन्थ्यो होला भन्छ हामी। पास्टर प्रार्थना पास्टरलाई सुनाउनुको लागि होइन, परमेश्वरलाई सुनाउनुको लागि। सबैले भन्नु आमेन। जब हामी उहाँको लागि उहाँसँग प्रार्थना गर्छौँ नि, त्यतिखेर चाहिँ हेर्नुहोस् है, किनभने हाम्रो प्रार्थना जब पनि आत्मिकी क्षेत्रमा जान्छ, परमेश्वरले आत्मिकी क्षेत्रमा काम गर्न सुरु गर्नुहुनेछ। आमेन। तपाईँ यो नभन्नु 7 दिनसम्म आमा कति 40-40 दिनसम्म प्रार्थना गरेको त मलाई थाहा छ, केही त भएको छैन। जुन बुढीले प्रार्थना गर्यो त्यही बुढा चाहिँ गुन्डा जस्तो छ, उसकै बुढा चाहिँ उसको जीवनमा चाहिँ केही काम भएको छैन। हामी यो 7 दिनको प्रार्थना उपवासले के हुन्छ? हल्का तरिकाले नलिनुहोस्, किनभने हाम्रो परमेश्वर तपाईँ र मेरो प्रार्थनाबाट काम गर्ने परमेश्वर हुनुहुन्छ। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।